है, त्यो फिल्म चल्नुभन्दा एक दिन अगाडिको रात कस्तो हुन्छ दाइ? एक दिन अगाडिको रात क्या फिल्म भोलि चल्दैछ भनेदेखि सुतिन्छ दाइ राति मजाले?
एक दिन अगाडिको रात त त्यो पहिले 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 एक्जामवाला भाइब्स हुन्छ कि, भोलिदेखि जाँचवाला हुन्छ नि, ठ्याक्कै त्यस्तै हुन्छ।
हो, त्यो बिहानै अब एक्जाममा बिहानै उठेर किताब पल्टाएको जस्तो तपाईँहरू बिहान मोबाइल चाहिँ हेर्नुहुन्छ होला कति हलो
मोबाइल हेर्नुहुन्छ अब त्यो अरू दिन निन्द्रा अलिक बढिरहेको थियो, ए ल सुतौँ न भन्छ भनेदेखि त्यो दिन छाङछुङ छडाक्क हुन्छ,
जाराक जुर्कै हो दाइ, अलार्मभन्दा अगाडि नै, कुखुरा बास्नुभन्दा अगाडि नै आफू उठेर
जराक जुरुक अलार्मभन्दा अगाडि नै फ्रेस भएर अब गरेर आज त यार भने जस्तो कतिको मान्छे गयो के छ भन्ने खालको चाहिँ हुने रहेछ।
है। तपाईँहरू रिभ्यूहरू हेर्नुहुन्छ मुभीहरूको पर्सनली?
हेरिन्छ नि,
गरिन्छ नि अरूहरूले, समीक्षकहरूले रिभ्यूहरू गरिन्छ नि त। जस्तो उहाँको त अब फर्स्ट टाइम भयो होइन, अब हजुरले त त्यत्रो फिल्म कोटै कोटै हो, को पत्रकार कहाँ हो के हो टाइपको गरेर हेर्नुहुन्छ।
पुरै कोट्याइ कोट्याइ हेरिन्छ नि, कोट्याइ कोट्याइ। के भनेको छ, कसको भनेको छ, लास्टमा के भन्यो भने मेरो चाहिँ के भनेको छ त।
तर होइन, इन वे हेर्ने भने कस्तो चित्त त म त राम्रो भने त अफकोर्स रमाइलो भइहाल्यो, मजा आइहाल्यो। तर कहिले आफूले अब भनौँ न अब एकदम मिहिनेत गरेर बनाइन्छ नि त, किन फिल्म बनाउनु त लास्टै गाह्रो काम हो क्या। मैले नि अब सानो सानो रोल भयो नि एउटा फिल्म गरेको छु होइन, त्यो लाइट एउटा मिलाउनै कति टाइम लाग्छ त हो कि झन् यो एक्सन फिल्ममा त झन् त्यो डोरी सोरी कहाँ बान्ने के बान्ने त्यो कस्तो टेन्सन भयो होला क्या।
हो नि।
अनि फाइनली फिल्म सिल्म बनाइन्छ होइन, अनि अब समीक्षाहरू पनि अलिकति नरम भएर समीक्षा गर्दै हुन्छ जस्तो लाग्छ। पानी भन्न पाएन यो फिल्मले भन्ने टाइपको कडा वचनहरू हुन्छ नि त, चुर्लुमै डुब्यो भन्ने टाइपको, करियरै सक्यो भन्ने टाइपको त्यो अलिकति हार्स भएर समीक्षा गरिदिन्छ नि। त्यो हेर्दाखेरि चाहिँ कहिले घरै कहाँ हो थुत्तेर भुङ्की भुङ हाल्छ लाग्छ नि।
होइन, त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन, होइन होइन त्यस्तो लाग्दैन।
कस्तो एक एक चाहिँ लाग्यो होला हो
यस्तो हुँदो रहेछ, त्यो बुझाइ पनि हो होइन।
हो।
अनि हामी चाहिँ अब समीक्षा गरिदिएन भने चाहिँ बरुभन्दा त्यस्तो लाग्दो रहेछ क्या। आफ्नो फिल्म चाहिँ बरु समीक्षा गरिदियो, समीक्षा गर्नलाई पनि चाहिँ ए मान्छे त्यस्तो जो पायो त्यही समीक्षा गर्दिनँ भन्छन् नि त, समीक्षकहरू पनि त्यो खालको हुन्छन् क्या। एउटा समीक्षा गर्ने लायक हुनु पऱ्यो नि सिनेमा पनि भन्छन्। त्यो भएको भएर समीक्षै गर्ने लायक भन्ठानेन भनेपछि बरुभन्दा आफूलाई पिर पर्छ होइन। समीक्षकहरूले अब भनेपछि त अब त्यहाँनिर राम्रो कुरा र नराम्रो कुरा सबै हुन्छ होइन। अनि समीक्षा भनेको चाहिँ एउटा त्यो पर्सपेक्टिभबाट मात्रै होइन कि राम्रो नराम्रो भन्दा पनि त्यसको अरू अरू डाइमेन्सनहरू पनि खोजिदिएको हुन्छ होइन। कति कुराहरू राम्रो आनन्द आउने कुराहरू पनि हुन्छ क्या।
तर दाइ नेपाली केसमा त कहिले रिसै पोख्नुमा पनि समीक्षा गर्छ नि दाइ, त्यो त अब I think
अब त्यो इन्टेन्सनली गर्नु त्यो चाहिँ त्यो अर्को अलग कुरा हो।
कोही कोहीले
त्यस्तो चाहिँ गर्दाखेरि अलिकति रिस उठ्छ, यो कति खेदो खन्या यार भने जस्तो चाहिँ लाग्छ।
कोही कोहीलाई हुन्छ नि विपिन दाई होइन, कोही कोहीलाई हुन्छ नि विपिन दाई त नचल्दै नै हुन्छ भन्ने होला नि अफकोर्स होइन, कति होइन विपिन चल्यो छ्या भन्ने टाइपको होइन, तिनीहरू देखेर चाहिँ तिनीहरूले थुतेर हान्नुपर्छ दाइ, के के हो बढी बढी क्या त्यस्तो हेर्दाखेरि चाहिँ अलिकति होइन सबै।
त्यो भइहाल्छ नि यार, भइहाल्छ नि।
अब मैले भने जस्तै क्रिटिसिजम गर्दा पनि अलिकति नरम भएर हुन्छ नि, नराम्रो पार्ट चाहिँ ठिक छ यो यसो यसो भनेर गर्न मिल्छ क्या, तर कोही कोहीले चाहिँ त्यो फिल्मै नचलोस् भन्ने पाराले हुन्छ नि त्यो। अब मान्छे हामी त अब सोसियल मिडियाको जमाना हो होइन, अहिले 10 सेकेन्डको भिडियोमा जे देख्यो त्यही ट्रुथ हो क्या अहिले मान्छेको लागि हो क्या नि त भनौँ न।
हो हो नि,
सही हो।
अनि यो फिल्म चाहिँ पानी भन्न पाएन भन्यो भने त ले होला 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 भनेर जान्न क्या मान्छेहरू क्या होइन।
हो नि।
सो अब दाइले त अब थोरै बहुत त्यस्तो एक्सपिरियन्स छैन त्यस्तो नेगेटिभ समीक्षाको होइन, सो थोरा बहुत होला। त तपाईँ त फर्स्ट टाइम इन्डस्ट्रीमा इन्टर गर्दै हुनुहुन्छ, सो यस्तो चिजहरूले नहोस्, भगवान्ले गरोस् टचवुड होइन, फिल्म राम्रो होस्, राम्रो समीक्षा होस्, but then in a way त्यो एउटा त्यो फेस के भन्छ इन्टरनेटको एउटा त्यो बुलिनेस छ अहिले पनि होइन, होइन एउटा त्यो मान्छेहरूले भनौँ न अघि भने क्रिटिसिजम अलिक गर्दाखेरि हार्स गरेर गर्छ, सो मेन्टली अलिक प्रिपेयर चाहिँ हुनुपर्छ जस्तो लाग्छ नि तपाईँलाई।
हो, हजुर ठिक छ। अब त्यो उहाँहरूले गर्ने कुरा हामीले त्यसलाई यसरी जसरी अहिले हामी जसरी गरिरहेछौँ यसरी नै ठट्टा रमाइलोको रूपमा गर्नुभयो होला भनेर बुझ्नुपर्छ होला हामीले।
त्यसरी नै जस पोजिटिभली लिनु पऱ्यो यो कुरालाई।
पोजिटिभली पनि लिइन्छ र इजिली पनि लिइन्छ, त्यो त्यति धेरै ठुलो कुरा होइन जस्तो। अब हामी
कति कुरा हो भन्ने पनि लाग्छ। अब के क्रिटिक्स गर्दाखेरि होइन, रिभ्यू आउँदाखेरि चाहिँ कति कुराहरू चाहिँ हो सही हो, यस्तो गरेको भए हुन्थ्यो, यसले भनेको कुरा जस्तो गरेको भएदेखि होइन अझ दामी हुन्थ्यो भन्ने कुरा चाहिँ लाग्छ होइन।
अब हो नि, हो नि। फेरि अर्को कुरा चाहिँ सरी मैले यसैमा थपेँ, उहाँहरूको आफ्नो साइडबाट पनि हामीले हेरिदियौँ भने उहाँहरूलाई पनि केही न केही भनेर त टिक्नु पऱ्यो नि त बिचरा, त्यो मर्ममा पनि त हामीले बुझिदिनु पऱ्यो नि होइन र?
उहाँहरूको लागि हामीले जे होस् कन्टेन्ट दिए जस्तो।
हो नि, त्यो अब उहाँहरूले आफ्नो कुराहरू त्यो राख्नलाई पनि अथवा हेरिदिनलाई कुरा त राख्नुभयो, तर के गर्दा हेरिदिन्छ नि त मान्छेले। जस्तो हाम्रो धमला सर जनता जान्न चाहन्छन् भनेर भन्नुहुन्छ नि त, उहाँको अब त्यसैमा एट्र्याक्सन छ मान्छेहरूको, उहाँलाई त्यही कारणले पनि धेरै मान्छेहरूले हेर्छन् जस्तो मलाई लाग्छ। त्यसैले ठिक छ, हामीले करेक्सन गर्नुपर्ने ठाउँमा गरौँला, पोजिटिभली नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई पनि त्यस्तो।
सही हो, राइट, सही हो, सही होइन त।
हजुर।
अब।